काठमाडौं महानगरपालिकाले सवारी तथा यातायात व्यवस्थापन विधेयक २०७५ पारित गर्यो। विधेयकमा महानगरपालिकाभित्र राति १० बजेसम्म सार्वजनिक सवारी साधन सञ्चालन गर्ने दफा उल्लेख छ। महानगरपालिकाको यो पहिलो पटकको योजना होइन। यसअघि पनि पटक पटक रात्रिकालीन बस सञ्चालन गर्दै बन्द भएको थियो। पछिल्लो पटक जेठ ६ गतेदेखि सार्वजनिक सवारी साधनलाई १० बजेसम्म सञ्चालन गर्ने महानगरको योजना थियो। तर राजपत्रमा विधेयक नछापिएका कारण तोकिएको मितिमा यातायात सञ्चालन नभएको महानगरको भनाइ छ।
अध्यादेश राजपत्रमा प्रकाशित गर्नुपर्छ हैन। त्यो अब प्रकाशित गर्नको लागि हामीले चाहिँ छापखाना पठाएको थियौँ। अब नेपाल सरकारको यो केन्द्रीय यो बजेट छाप्दैछ। त्यो बजेट छापेको कारणले हाम्रो राजपत्र ढिलो भएको छ। सम्भवतः हामी अब १०-१५ दिनमै त्यो प्रकाशित हुन्छ, आउँछ। आइसकेपछि हामी प्रकाशित गर्छौँ र त्यही अनुसार चाहिँ हामी कार्यान्वयनको लागि पहल गर्नेछौँ।
साँझ पर्ने बित्तिकै सहर सुनसान हुन थाल्छ। आक्कल झुक्कलमा बस र माइक्रो आउँछन् र त्यसैमा कोचिएर सर्वसाधारण यात्रा गर्छन्। सार्वजनिक सवारी नपाउँदा हिँडेर नै गन्तव्य पुग्नुपर्ने बाध्यता छ।
जति नभए नि खर्च गरेर जानुपर्छ, खर्च बढी हुन्छ, कति हिँडेर जानुपर्छ, गोजीमा पैसा हुँदैन, अनि धेरै समस्याहरू भोग्नुपर्छ। बाटोमा लफडा मान्छेहरू भेटिन्छन् यताउता, हरेक समस्या भोग्नुपर्छ नि।
पैसा भयो भने त ट्याक्सीमै जानु पर्यो होइन, अब सोल्युसन त्यही हो, सेकेन्ड अप्सन।
मलाई लाजिम्पाट पुग्नुपर्ने, अब गाडी भेटिन्छ कि भेटिँदैन भनेर म पनि अब कुदिरहेको छु, अब नभेटेपछि हिँडेर जानु पर्यो फेरि।
अस्पतालका कुरुवा, ढिलासम्म काममा रहने कामदार तथा बस पार्कमा राति आइपुग्ने यात्रुलाई लक्षित गरेर सेवा दिने उद्देश्यले पटक पटक रात्रि बस सञ्चालन गर्ने महानगरको योजना हो। योजना सार्वजनिक गर्ने तर कार्यान्वयन गर्न नसक्नु महानगरको निकम्मापन भएको यात्रुहरू बताउँछन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।